Hello, hello, hello. Hello, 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 hello. परिमलाई मैले अनम्युट गरेँ। ल परिम भन। परिम थापा रेज्ड ह्यान्ड। ल मैले परिमलाई अनम्युट गरेँ। कसैलाई केही बोल्नु मन लाग्छ, 1-2 मिनट गफ गफ गरौँ, then we are going to start our class, होइन? कसैलाई केही भन्न मन लागेको छ भने you can talk है। ल विशाल मरासनीलाई मैले अनम्युट गरेँ, ह्यान्ड रेज गरेको छौ।
सर, यो के नाइट्रोजन sp3 hybridise कसरी हुन्छ नि?
कुनमा भाइ?
हिजो एउटा क्वेसन दिनुभएको थियो नि।
ल त्यो पछि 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 गरौँ, पछि गरौँ ल।
सर, अनि पनि छ, अर्को पनि छ, C5H10O को मेटामर्स।
मैले हिजो गराएको होइन भाइ, मैले हिजो गराएको होइन भन त, तिमी भिडियो हेऱ्यो कि हेरेनौ?
गराएको सर, एन्सर पनि 5 आएको छ होइन?
5 कसरी आउँछ भाइ? C5H10O को मेटामर्स निकाल्नु पर्यो भने आन्सर 3 आउँछ, किनभने यसको के हुन्छ थाहा छ?
5 दिनु।
केमा 5 दिया?
हिजो।
हिजो मैले 5 दिएको थिएँ।
5 भन्न छ क्या त्यहाँ।
मैले भने होइन होला, मैले भनेको छु। यदि मैले त्यस्तो बोलेको छु, मैले रङ बोलेको छु, मलाई लाग्छ मैले त्यस्तो बोलेको छैन होला। यदि मैले त्यस्तो बोलेको छु भने मैले रङ बोलेको छु है। आन्सर 3 हुन्छ।
सर, एकपटक यसको प्रोसेस पनि गरिदिनु न त्यहाँ स्क्रिनमा है।
ल ल, पछि गरिदिउँ ल, अन्तिममा गरिदिउँ ल, आज अन्तिममा गरिदिउँ ल। सबैले यहाँ 3 भन्नुभएको थियो, लेखिरहेको छ। तिमीले 5 कहाँबाट सुन्यो भाइ? सपना देख्यो क्या? एकछिन ल।
Hello, hello, hello. ल, सो अब हामी के गर्नु, स्टार्ट गरौँ है। सबैजना सुनिरहेको छौ? सबैजना सुनिरहेको छौ? बोलो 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 बोलो।
सुनिरहेको छ सर।
ल ल, एउटा फोन आएको थियो कि साथीको युएसबाट। ल, so we are going to, आज हाम्रो क्वाड सेसन हुन्छ है। सो हाम्रो आज क्वाड सेसन हुन्छ। बहुत राम्रो राम्रो क्वेसन मैले लिएर आएको छु, तिमीलाई बहुत रमाइलो लाग्छ होला। सुन, अब चाहिँ म अनम्युट सनम्युट केही गर्नु मिल्छ तिमीले म्यासेज गर्दाखेरि है, किनभने म आफ्नो आइप्याडलाई उ गर्दैछु कि त्यो प्रेजेन्टेसन गर्दैछु। सो यहाँ आइप्याडमा आएको म्यासेज देखिनँ होइन। सो तिमीहरूले म्यासेज गर्दाखेरि सबैजनाले जुम अकाउन्ट भनेर होला, जुम अकाउन्ट भनेर होला, हेर त छ जुम अकाउन्ट भने त्यो, त्यसमा म्यासेज गर्नु है। तिमीहरूले म्यासेज गर्दाखेरि जुम अकाउन्टमा गर्नु। तिमीले यदि म्यासेज राजेश सरमा गर्यो भने म देख्दिनँ है। सो आन्सर्स भन्दाखेरि सबैजना जुम अकाउन्टमा म्यासेज गर्नु ल, जुम अकाउन्ट।
हुन्छ सर।
ल ल र तिमीहरू त्यहाँ नबोल्नु है, किनभने म सबैलाई अनम्युट त अनम्युट गरेको छु होइन, सबै अनम्युटेड छु, तर तिमीहरू नबोलिदिनु है।
सर C4H10O कति मेटामर्स हुन्छ?
नबोल नबोल भाइ, अहिले के नबोल। अनम्युट गर्दाखेरि ल, अब साउन्ड आउँछ सुन त, साउन्ड आछ? यस। सो लिएर यसको आन्सर के हुन्छ थाहा छ? मेटामेरिजम हुन्छ कि। यसको आन्सर के हुन्छ भन? मेटामेरिजम। एल्काइल ग्रुप फरक छ नि त, हिजो हामीले गरेका थियौँ। यसको नाम के थाहा छ? Ethoxy ethane. The name of this compound is ethoxy ethane. यसको नाम के थाहा छ? Methoxy propane. Alkyl ग्रुपको नेचर के रहेछ? फरक। अल्काइल ग्रुपको नेचर के रहेछ भने फरक। यहाँ यो कम्पाउन्ड भनेको यस्तो हो कि CH3 oxygen, CH, CH3 र CH3, यो तिनटै कम्पाउन्ड के हो? एकअर्काको मेटामर्स हो। यो कम्पाउन्डको मोलिकुलर फर्मुला के होला? C4H10O होला। यो कम्पाउन्डको मोलिकुलर फर्मुला के भन? C4 C4H10O। थाहा छ यो C4H10O को टोटल आइसोमर्स हुन्छ 7वटा, जसमध्ये एल्कोहल हुन्छ कतिवटा? 4वटा। इथर कतिवटा हुन्छ? 3टा।
यो जुन तिनवटा इथर हुन्छ नि, यो जुन तिनवटा इथर हुन्छ, यो तिनवटै इथर के हुन्छ? एक अर्काको के हुन्छ? मेटामर्स हुन्छ कि। यो तिनटै इथर एक अर्काको के हुन्छ भने मेटामर्स। यो क्वेसन हामीले डिटेलमा हिजो क्लासमा गरिसकेका छौँ। नेक्स्ट क्वेसन, फटाफट भन, फटाफट भन। ल भन, यसको आन्सर के होला भने how many primary, मेरो आवाज सुनिरहेछ? मेरो आवाज सुनिरहेछौ? Yes sir. How many primary alcohol? सुन, C5H11OH को टोटल एल्कोहल हुन्छ 8वटा, टोटल हुन्छ 8वटा। प्राइमरी कतिवटा हुन्छ भने 4वटा, टर्सरी एउटा। सो बाँकी भएको तिनवटा के होला भन? बाँकी भएको तिनवटा के होला भने सेकेन्डरी। सेकेन्डरी कतिवटा हुन्छ भने तिनवटा। So the answer is 3। ठिक छ नि है। Next question, which among these are tautomers? कुन चाहिँ एकअर्काको टटोमर्स हो? थाहा छ अहिलेसम्म तिमीले आन्सर भनेको सबैको आन्सर रङ छ के, एक दुईजनाको चाहिँ राइट छ हैन। अब बल्ल राइट आन्सर आउन थाल्यो, अब बल्ल अब राइट आन्सर आउन थाल्यो कि। थाहा छ टटोमर्स हुनलाई याद गर त, यो जुन छ नि हाम्रो के अरे टटोमर्स हुनलाई यो कार्बन डबल बन्ड हो, एल्डिहाइड किटोनको केसँग हुन्छ? इनोलसँग हुन्छ के, इनोलसँग। एल्डिहाइड किटोनको टटोमर्स भनेको इनोलसँग। कहाँ ए भन्छ, कसले ए भन्छ? 1 एन्ड 2 कसरी टटोमर्स हो यार? 1 एन्ड 2 भनेको टटोमर्स कसरी हो भन त? कहाँ पूजा बस्नेत सी हो आन्सर? ए पूजा बस्नेत सी आन्सर कसरी हो? सी आन्सर भनेको फर्स्ट र सेकेन्ड, फर्स्ट सीमा हेर त सेकेन्ड र थर्ड, सेकेन्ड र थर्ड भनेको हेर यो पनि इनोल हो, this is also enol, double bond OH enol हो, यो पनि इनोल हो। थाहा छ सेकेन्ड र थर्ड भनेको त पोजिसन आइसोमर्स हो। मैले फर्स्ट एन्ड सेकेन्ड भने, फर्स्ट र सेकेन्ड पनि टटोमर्स कहाँ हो त नि? मलाई भन त यो कम्पाउन्ड हेर त, यो जुन कम्पाउन्ड छ यो कम्पाउन्ड सेकेन्ड कम्पाउन्डको, सेकेन्ड कम्पाउन्ड भनेको इनोल फर्म हो, यो कम्पाउन्डको टटोमर्स त यो होला नि यार। हेर त CH3 CH2 C double bond OH, सेकेन्ड कम्पाउन्डको टटोमर्स त यो होला नि। सेकेन्ड कम्पाउन्डको टटोमर्स के होला? यो होला नि यार। यसको आन्सर के हो थाहा छ? डी हो, नन अफ these. कुनै पनि टटोमर छैन। अरे यार, कुनै पनि टटोमर छैन नि, कुनै पनि टटोमर छैन नि त। धेरैजना अघि चाहिँ सी सी सीमा टिक लगाइरहेको थियो। सी भनेको सी अप्सनमा के दिइरहेछ? सेकेन्ड एन्ड थर्ड दिइरहेछ है। सी अप्सनमा के दिइरहेछ? Second and third. Second र थर्ड भनेको त पोजिसन आइसोमर्स हो। सेकेन्ड र थर्ड भनेको पोजिसन आइसोमर्स हो। एकचोटि हेर त, सेकेन्डमा हेर ओएच भनेको 1 नम्बर, ओएच भनेको 1 नम्बर। थर्डमा हेर त ओएच भनेको 2 नम्बर। सेकेन्डमा ओएच भनेको 1 नम्बर, थर्डमा ओएच भनेको 2 नम्बर। सो सेकेन्ड र थर्ड भनेको पोजिसन आइसोमर्स हो। They are not tautomers, they are position isomers. ल यो बुझ्यो बुझेन फास्ट भन। यो बुझ्यो भने हामी नेक्स्ट क्वेसनतिर जाने हो। मलाई भने त यो क्वेसन राम्रो क्वेसन हो किन भन त? एकदम राम्रो क्वेसन हो कि। थाहा छ एल्डिहाइड किटोनको टटोमर्स केसँग हुन्छ भन? एल्डिहाइड किटोनको टटोमर्स केसँग हुन्छ भन? एल्डिहाइड किटोनको टटोमर्स केसँग हुन्छ भन? इनोलसँग हुन्छ कि, इनोलसँग। यस, नेक्स्ट क्वेसन। मलाई भन, यो कम्पाउन्डले होइन, यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ। हेर, यो इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। This is alpha carbon, this is alpha carbon. तर यो के थाहा छ? sp2 हो। यो पनि के भने sp2 हो। यदि sp2 छ भने हामी तल सर्ने हो कि, sp2 छ भने तल सर्ने। यस, स्पेस टटोमेरिजम। यो पनि sp2, यो पनि sp2। This carbon is sp3, this carbon is sp3। यो कार्बन के हो थाहा छ? This carbon is sp3। अब मलाई भन त, यहाँबाट प्रोटोन फायर गर, यहाँबाट के गर, प्रोटोनलाई फायर गर। यहाँबाट तिमीले प्रोटोन फायर गरिदियो भने यहाँ आउँछ नेगेटिभ चार्ज। अब मलाई भन, यो नेगेटिभ चार्ज यो ग्रुपसँग, यो नेगेटिभ चार्ज यो ग्रुपसँग रेजोनेन्समा छ कि छैन? छ। त्यसो भए हामी के भन्छौँ? यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ। सो मलाई भने क्वेसनले के सोधिरहेको छ भन्दा कस्तो राम्रो क्वेसन छ कि this molecule can be enolized. थाहा छ इनोलाइज भनेको टटोमेरिजम सो गर्छ भन्न खोजिरहेछ कि this molecule can be enolized भनेको यो मोलिक्युललाई के गर्न मिल्छ? इनोल फर्म बनाउन मिल्छ। यो मोलिक्युललाई इनोल फर्म बनाउन मिल्छ by the migration of which hydrogen? Alpha hydrogen, beta hydrogen. मेरो आवाज सुनिरहेछौ? मेरो आवाज सुनिरहेछ? यस। ल भन, त्यसको आन्सर के होला भन? This molecule can be enolized involving होइन, के होला आन्सर भन? Gamma H. थाहा छ, this is very very standard question, एकदम भेरी भेरी स्ट्यान्डर्ड क्वेसन, एकदम standard question. This is a question like IIT लेभलको के, आइआइटी लेभलको क्वेसन हो। मलाई भन त, तिमीलाई कसैलाई, तिमी धेरैलाई सोध होइन, यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ कि गर्दैन? तिमी धेरैलाई सोध्नु यो क्वेसन होइन, यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ कि गर्दैन, यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ कि गर्दैन। तिमीहरूले म्यासेज गर्दाखेरि त्यो जुम अकाउन्टमा म्यासेज गर्नु है। टेल मी, यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। र माइग्रेसन भनेको थाहा छ, एल्फा हाइड्रोजन वाला कन्डिसन्सले सबै कुरो चाहिँ डिल गर्न मिल्दैन कि। मलाई भन, हेर, टोटोमेरिजमको लागि फर्स्ट कन्डिसन के हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु पर्यो। सेकेन्ड कन्डिसन के हो भन? एटलिस्ट वान एल्फा एच हुनु पर्यो। त्यसपछि त्यो एल्फा एच कुन कार्बनसँग एट्याच हुनु पर्यो? sp3सँग हुनु पर्यो कि। That alpha H must be attach to sp3 carbon. यदि तिम्रो एल्फा एच sp2 छ भने तल सर्ने हो, sp3को खोजीमा निस्किने हो कि। र sp3 carbon भेटाइसकेपछि त्यहाँबाट के गर? प्रोटोनलाई रिलिज गर र जुन नेगेटिभ चार्ज आउँछ, त्यो नेगेटिभ चार्ज हेर, यो ग्रुपसँग रेजोनेन्समा छ कि छैन। यदि त्यो नेगेटिभ चार्ज त्यो ग्रुपसँग रेजोनेन्समा छ भने हामी के भन्छौँ? यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। छोड्दै, यो त बहुत स्ट्यान्डर्ड हुन्छ, त्यसलाई म गराउँदिनँ क्वेसन। ल, यो क्वेसनलाई हेर। यो मैले चाहिँ आज त्यो के अरे, अब्जेक्टिभ क्वेसन पोस्ट गरेको थिएँ। थाहा छ, यसको आन्सर देखाएको थियो, सबैले एएमा टिक गरेको थियो, ए ए ए ए ए एमा टिक गरेको थियो, याद छ? अब्जेक्टिभ पिसिबीमा मैले यो क्वेसन पोस्ट गरेको छु, एकचोटि गएर हेर्नु। यो क्वेसन मान्छेहरूले कहाँ कहाँ पोस्ट गरेर, के को आन्सरमा पोस्ट गरेर रहेछ। ल, एकचोटि गएर हेर्नु। अब हेर, यहाँ हेर त, यो electron withdrawing group, this carbon is alpha carbon. यो कार्बनसँग एच छ कि छैन? छ। त्यो कम्पाउन्डले सो गर्छ। थाहा छ? This is electron withdrawing group, this carbon is alpha carbon. H छ कि छैन? छ। अब ध्यान दिएर सुन है। This carbon is electron withdrawing group. यो कार्बनसँग एल्फा एच छैन, यो sp2 भयो, sp2 भयो। यो कार्बनलाई हेर है, यो कार्बनसँग जुन एच छ नि, ध्यान दिएर सुन है मेरो कुरो, यो कार्बनसँग जुन एच छ, यसलाई फायर गर त। मैले फायर गरिदिएँ। फायर गरिसकेपछि यहाँ जुन नेगेटिभ चार्ज आउँछ, मलाई भने, यो नेगेटिभ चार्ज यो ग्रुपसँग रेजोनेन्समा छ कि छैन? छ। भनेपछि यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। एकदम स्ट्यान्डर्ड क्वेसन। यसको आन्सर के हुन्छ भने अल। मोक्ष प्राप्ति क्वेसन हो यो। यो कस्तो क्वेसन हो भन? मोक्ष प्राप्ति। ल, यो क्वेसनमा कसैलाई डाउट छ भने सोधिहाल नि त, म अर्को क्वेसनतिर जान्छु। फटाफट जाउँ क्या, फटाफट। छैन होला डाउट। ल, Tautomer of first is, tautomer of first is, फर्स्टको टोटोमर के होला? कति घन्टाको क्लास हो? छोडिदेऊ न घन्टा यार, जति घन्टाको भयो भने के फरक पर्छ? नसकुन्जेल क्लास हुन्छ, एक घन्टा हुन्छ। थाहा छ? एकचोटि हेर त, ध्यान दिई सुन है, ध्यान दिई सुन है। यो एल्फा एच हो, यो एल्फा एच हो होइन? यो पनि एल्फा एच हो, दुइटै एल्फा एच हो। मलाई भन, यहाँबाट होइन, तिमीले यहाँबाट है, यो कार्बनबाट तिमीले होइन, ध्यान दिई सुन, यो कार्बनबाट प्रोटोन फायर गर्यो भने इनोल फर्म यो बन्छ र यो बन्छ इनोल फर्म। र तिमीले होइन, यो कार्बनबाट प्रोटोन फायर गर्यो भने, यो कार्बन प्रोटोन फायर गर्यो भने हाम्रो इनोल फर्म यो बन्छ। यो चाहिँ लेस क्वान्टिटीमा बन्छ, यो भनेको मोर क्वान्टिटी बन्न त यो पनि बन्छ, यो नबन्ने होइन। यो दुइटैमा चुज गर्नु पर्यो भने, यो दुइटैमा चुज गर्नु पर्यो भने यसमा टिक लाउने हो। यदि दुइटै अप्सनमा दिएको छ भने, जस्तो याद गर न, कुनै कुनै रियाक्सन्समा वान ब्युटिन पनि बन्छ, टु ब्युटिन पनि बन्छ। ध्यान सुन, वान ब्युटिन पनि बन्छ, टु ब्युटिन पनि बन्छ र सीमा बोथ दिएको छ भने हामी आन्सरमा केमा टिक लाउने? बोथमा टिक लाउने हो। तर मेजर प्रोडक्ट भन्यो भने हामी के भन्छौँ? टु ब्युटिन भन्छौँ, because there is more alpha H भन्ने गरे हुन्छौँ। हेर, यहाँ बन्न चाहिँ यो दुइटै बन्छ। सो बोथ हेर, बोथ दिएको छ भने बोथमा टिक लाउने हो। बोथ अप्सनमा नभएको भए बेस्ट आन्सर कुन हुन्थ्यो भन? बेस्ट आन्सर कुन हुन्थ्यो भन? यो हुन्थ्यो कि यो वाला, यो एक्टिभ मिथाइलिन भनेको यो यहाँबाट जान्छ कि। सो यो चाहिँ मोर क्वान्टिटीमा बन्छ, यो चाहिँ लेस क्वान्टिटीमा बन्छ कि। बन्न त दुइटै बन्ने हो, केही न केही त यहाँबाट पनि माइग्रेसन गरिहाल्छ नि। सो आन्सर के हुन्छ? बोथ हुन्छ। The answer goes to both second and third. तर मलाई भन, दुइटैमा चुज गर्नु पर्यो भने, let's suppose option यो नदिएर यस्तै जेमा केही दिएको छ होइन, दुइटैमा चुज गर्नु पर्ने भने, यो दुइटैमा चुज गर्नु पर्यो भने कुन चाहिँ बेस्ट हो भने यो चाहिँ बेस्ट हो, एक्टिभ मिथाइलिन ग्रुप। यसलाई के भन्छ भने active methylene group. Yes, next question. ल, यो क्वेसन गर त। यो चाहिँ अब कतिको बुझेको छु होइन, बहुतै खतरनाक क्वेसन हो यो। यो क्वेसन गर्न सक्यो भने मोक्ष प्राप्ति हुन्छ। ल, लास्टै खतरनाक। Which among these can exhibit tautomerism? कुन कम्पाउन्डले टोटोमेरिजम एक्जिबिट गर्छ? थाहा छ तिमीले के हेर्नु पर्यो? थाहा छ? यस्तो एच जसलाई फायर गरिसकेपछि जुन नेगेटिभ चार्ज आउँछ, त्यो नेगेटिभ चार्ज त्यो ग्रुपसँग रेजोनेन्समा हुनु पर्यो। सृष्टि कुवरले बी लेखिरहेछ, क्रिस रौनियारले डी लेखिरहेछ, वीरेन्द्र बादल डी लेखिरहेछ, सोनी यादव डी लेखिरहेछ, पूजा बस्नेत अल हो कि शङ्कामा छौ? ए और बी हो। विक्रम बनावाला, अमित चौधरीले के लेखिरह? डी लेखिरहेछ। अल हो सर, डी हो सर, डी हो सर। मलाई भन्न देऊ है, मलाई भन्न देऊ। एकचोटि हेर त, हेर, यो sp2 हो, यो पनि sp2 हो, यो पनि sp2 हो, यो पनि sp2 हो, यो sp3 हो। टेल मी, यो कार्बनसँग एच छ कि छैन? छ। यो कार्बनसँग एच छ कि छैन? छ। र मैले फायर गरिदिएँ, फायर गरिदिएँ। ल, यहाँ नेगेटिभ चार्ज आउँछ, negative charge. Now tell me, यो नेगेटिभ चार्ज यो डबल बन्ड ओसँग रेजोनेन्समा छ कि छैन? हेर त, यो नेगेटिभ चार्ज यो डबल बन्ड ओसँग रेजोनेन्समा हेर त छ कि छैन? चेक गर त। Negative single double, double single double, हेर त, हेर, negative single double, double single double. Yes, यो नेगेटिभ चार्ज के रहेछ भने रेजोनेन्समा यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। सेकेन्ड हेर, एकचोटि यहाँ हेर त। अरे अरे, यो sp3 हो। अरे अरे, हटा, एउटा एचलाई फायर गर, फायर। यहाँ कुन चार्ज आउँछ? Negative charge. मलाई भन त, यो नेगेटिभ चार्ज यो डबल बन्ड ओसँग रेजोनेन्समा छ कि छैन? छ। Negative single double, double single. अरे अरे, यस, यो पनि कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। यहाँ हेर, ल भन, यो कार्बनसँग एच छ कि छैन? छ त, एउटा एच त छ नि। कार्बनको भ्यालेन्सी 4 हुन्छ, तिनवटा बन्ड छ भनेपछि there is one H. ल के गर, त्यो एचलाई फायर गर, यहाँ नेगेटिभ चार्ज आउँछ। मलाई भन, यो नेगेटिभ चार्ज यो ग्रुपसँग रेजोनेन्समा छ कि छैन? छ। अरे, negative single double, double single double, yes. So the answer is D, all. अरे यार, यो सबै एम्स स्ट्यान्डर्डको क्वेसन्सहरू हो के। तर हामीलाई के गाह्रो जस्तो फिल भइरहेछ मलाई भन त? जुन हामीले हिजो कन्सेप्ट पढ्यौँ नि, त्यो कन्सेप्टबाट सबै क्वेसन बनिरहेछ नि। फोटो मात्र गाह्रो छ कि, यो क्वेसनको फोटो मात्र गाह्रो छ कि, यो क्वेसनको फोटो मात्र गाह्रो छ। र तिमीहरू के गर्नु भन्दाखेरि पिक्चरमा मलाई भन त, यो क्वेसन तिमीले होइन, यो क्वेसन यदि तिमीले अब्जेक्टिभ पिसिबीमा पोस्ट गरिदियो भने धेरैले के भन्छ, not asked in Nepal. अरे भाइ, कन्सेप्ट बुझ्न भाइ, नेपालमा आउँछ आउँछ सेकेन्डरी कुरा, कन्सेप्ट त थाहा पाउनु पर्यो नि। ल नेक्स्ट क्वेसन सुन, यो नेक्स्ट क्वेसनमा है, यो अप्सन छोडिदियो है, यो अलि अलि बढी नै स्ट्यान्डर्ड हुन्छ तिमीहरूको लागि होइन, यो छोडिदियो अप्सन, यो तिनवटामा भन है, यो अप्सन छोडिदियो है, यो अप्सन छोडिदियो, यो तिनवटामा भन। टोटोमेरिजम is exhibited by, कुन कम्पाउन्डले टोटोमेरिजम सो गर्छ? टोटोमेरिजम is exhibited by. फेसबुकमा कतिजनाले हेरिरहेछ नि हेर त, फेसबुकमा कतिजनाले हेरिरहेछ? टोटोमेरिजम is exhibited by, सुन यो कम्पाउन्ड हेर त, sp2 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 sp2, no, थाहा छ बेन्जल्डिहाइड हो यो बेन्जल्डिहाइड हो। sp2 sp2 no alpha न न न न, हेर this is nitro, यो अल्फा एच, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। So the answer is second. Functional isomerism is shown by, फटाफट आन्सर भन। Functional isomerism is shown by, अब चार भन्ने मान्छे को हो? चार भन्ने मान्छे को हो? एसिटल्डिहाइड, उसले यहाँ देख्यो होला कि अल्डिहाइड र किटोन देख्यो होला। यो त फर्मुलै मिल्दैन नि यार। हेर त, CH3CHO भनेको एसिटल्डिहाइड हो, झुक्क्याउनुलाई दिएको हो यो तिमीलाई, यो एसिटोन हो। दुईटा कम्पाउन्ड आइसोमर्स हुनलाई मोलिकुलर फर्मुला सेम हुनु परेन। अल्डिहाइडको किटोनसँग हुन्छ नो डाउट, तर यहाँ फर्मुला सेम भएन नि त, यो भएन नि त। Orthonitrophenol, paranitrophenol, they are position isomers. Answer is dimethyl ether, ethanol. This is ठ्याक्क नेपाल टाइप क्वेसन हो यो। Dimethyl ether, dimethyl ether, ethanol, they are functional isomers. Second is the right answer. Next jam, next jam, next क्वेसनमा जाम, जाम कि नजाम? जाम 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 जाम। मिथाइल एसिटेट, मिथाइल एसिटेट र प्रोपेनोइक एसिड are.
थाहा छ, मिथाइल एसिटेटको म स्ट्रक्चर बनाइदिइरहेको छु है। So this is methyl acetate. यो के हो थाहा छ? Methyl acetate, methyl acetate. अर्को भनेको प्रोपायोनिक एसिड भनेको यो, प्रोपायोनिक एसिड भनेको यो। थाहा छ एसिडको आइसोमर कुन कम्पाउन्डसँग हुन्छ भन? इस्टरसँग। So this is ester and this is acid. मलाई भन, यो प्रोपायोनिक एसिड भनेको आइयुपिएसी नेम हो कि कमन नेम हो? प्रोपायोनिक एसिड भनेको कमन नेम हो। थाहा छ, propionic acid is the common name. यसको आइयुपिएसी नाम के होला भन? प्रोपानोइक एसिड। यो आइयुपिएसी नेम हो है, propanoic acid, and they are functional isomers. Yes, functional. Next, isomers of propionic acid के होला? प्रोपायोनिक एसिडको आइसोमर्स के होला? निकाल। The isomers of propionic acid, the isomers of propionic acid. मलाई थाहा थियो सी भनिहाल्छ, मलाई थाहा थियो कि तिम्रो सी भनिहाल्छ। ए मूर्ख, ए मूर्ख बालक, ए मूर्ख बालक, यो त यो भनेको एसिड हो, यो भनेको एल्कोहल हो। एसिडको के एल्कोहलसँग हुन्छ र? अरे यार, रिस उठ्यो मलाई यार। एसिडको एल्कोहलसँग हुन्छ र? यो ठ्याक्क नेपाल टाइप क्वेसन हो यो, एक्ज्याक्ट नेपाल टाइप। यार त यो तिमीलाई के भनिरहेको छ क्वेसन थाहा छ? The isomers of propionic acid, the isomers of propionic acid. कसले बी भनिरहेको छ? अब बी भन्ने मान्छेको हो बक्लोल। यहाँ त बीमा हेर त, यहाँ कार्बन कतिवटा छ हेर त, चारवटा कार्बन, फोर कार्बन, फोर कार्बन, फर्मुलै मिलेन नि। सो बी पनि हुँदैन, डी त हुने चान्स, यो अल्कोहल भनेपछि चान्सै भएन नि, यो पनि alcohol chance. Answer is A. थाहा छ यो प्रोपाइनिक एसिडको यो इस्टर हो, यो पनि इस्टर हो, यो इस्टर हो, यो पनि इस्टर हो, यो both are ester. This is ester and this is ester and the answer is A. ल भने तिमीलाई मजा आइरहेछ कि छैन? एकदम सिम्पल सिम्पल क्वेसन गराइरहेको छु कि म। मजा आइरहेछ भने यस गर। नेक्स्ट क्वेसन छोडिदियो question. The total number of benzene derivative, थाहा छ यो क्वेसन पनि मैले गराएको थिएँ। The total number of benzene derivative थाहा छ? बेन्जिनमा तिनवटा क्लोरिन हाल्नु पर्यो। The total number of benzene derivative with the formula C6H3Cl3। कहाँ 5 लेखेर बसिरहेको छौ भाइ कुशल? बेन्जिनमा तिनवटा ग्रुप हाल्नु पर्यो भने you have only 3 position भने होइन? कुन कुन पोजिसन भन? 1 2 3 हाल्न मिल्छ, 1 2 4 हाल्न मिल्छ, 1 3 5 हाल्न मिल्छ, बाँकी पोजिसन त हाल्नै मिल्दैन नि। बेन्जिनमा तिनवटा सिमिलर ग्रुप हाल्नु पर्यो भने 1 2 3, 1 2 4, 1 3 5, बाँकी पोजिसन छैन, यही तिनवटा पोजिसन हो। सो आन्सर के होला? सी, सरी 3। फेसबुकमा हेर नि यार, कतिजना हेरिरहेछ। हो 15 जना छन्। मैले लाइभ गरेको मेरैमा आउनु यार, के हो? ए आइरह 19 जना छन्, के को 15 जना, 19 जना छन्। ल नेक्स्ट क्वेसन गर। ल यो गर, बहुत राम्रो क्वेसन हो, स्ट्यान्डर्ड क्वेसन। फेसबुकवालालाई ए हो 36 जनाले comment. Hello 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 hello. यसको आन्सर भन त के होला भन? सन्देश गिरीले भनिरहेछ 1 and 3। सन्देश गिरीले भनिरहेछ 1 and 3। सन्देशलाई मैले अनम्युट गरेँ ल। सन्देश तिमीलाई मैले अनम्युट गरेँ ल, बोल त भाइ।
हजुर सर।
1 and 3, 1 कसरी भयो भन त?
सर त्यो के अरे
भन भन भन।
अनि स्ट्रेट चेनको के अरे चारवटा चारवटा कार्बन छ होइन यो एलिफेटिकमा, अनि अर्को के अरे साइक्लोब्युटेन हो नि त त्यो भनेको त्यस्तो लाग्यो।
अब एक झापर खान्छु तिमीले। मैले के भनेको थिएँ, कुनै पनि कम्पाउन्ड आइसोमर्स हुनलाई त्यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला सेम हुनुपर्छ के। एकचोटि हेर त, तिमीले कहाँ झुक्क्यो भन्दाखेरि हो यो स्ट्रेट चेन कम्पाउन्ड हो, अरे यो साइक्लिक कम्पाउन्ड हो। थाहा छ, रिङ चेन आइसोमर्स भनेको एउटा कम्पाउन्ड चाहिँ स्ट्रेट चेन हुनु पर्यो, अर्को कम्पाउन्ड चाहिँ रिङ हुनु पर्यो के। तर त्यो दुइटा कम्पाउन्ड आइसोमर पनि त हुनु पर्यो नि। एकचोटि हेर त, यहाँ हेर त, यो कार्बनसँग hydrogen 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 hydrogen, count गर त, यो कम्पाउन्डमा हाइड्रोजन कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 8 हाइड्रोजन। यहाँ काउन्ट गरेर त हेर त, तिनवटा, चारवटा, पाँचवटा, आठवटा, नौवटा, 10वटा, 10 हाइड्रोजन। भनेपछि त फर्स्ट अप्सन त they are not isomers. First option त आइसोमरै होइन नि यार, बुझेन? कुनै कुनै टाइप अफ आइसोमर होइन, किनभने whatever the type may be, whatever the type may be होइन, दुईटा कम्पाउन्ड यदि आइसोमर छ भने मोलिकुलर फर्मुला के हुनुपर्छ? सेम हुनुपर्छ कि। अब मलाई भन, सेकेन्ड अप्सन त हुने चान्सै भएन, किनभने मैले तिमीलाई हिजो पढाएको थिएँ, रिङ चेन आइसोमर्स हुनलाई एउटा स्ट्रेट चेन हुनु पर्यो, अर्को रिङ हुनु पर्यो। So the answer is third.
Sir, sir.
भन। भन।
यसमा एउटा कुरा सोध्न मन लागिहाल्यो सरलाई नि, त्यो जस्तै हजुर, हो।
तिमी सन्देश होला होइन? अँ, भन।
यो के अरे सर, प्रोपिन र साइक्लोप्रोपेन छ नि, यो कसरी चेन आइसोमर हो?
बुझिसकेको थिएँ। कसले भन्यो चेन आइसोमर हो?
होइन सर, मैले यो के अरे एउटा क्वेसनमा देखिरहेको थिएँ क्या, के अरे चेन आइसोमर र रिङ चेन आइसोमर चुज गर्दाखेरि चेन आइसोमर राइट दिएको थिएँ कि मैले त्यो ग्रुपमा नै पोस्ट गरेको थिएँ होइन।
अनि त्यो रङ, त्यो लेखाएको छ रङ हो त्यो।
त्यही त सर, मैले त्यस्तो लागेर भनेको सरलाई।
त्यो रङ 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 रङ।
हुन्छ सर, हुन्छ।
ल, सो यहाँ हेर भाइ, यसको आन्सर के हुन्छ? 3, 4 कसरी हुन्छ यार? थाहा छ, 4 भनेको मलाई भन त, यो 4 भनेको यो दुइटा compound which type of isomers they are? Fast भन त। 4 भनेको त चेन आइसोमर हो नि। सब्स्टिट्युएन्ट के भएको छ? फ्रेगमेन्टेड भएको छ के। सब्स्टिट्युएन्ट हेर न, यो ठुलो सब्स्टिट्युएन्ट के भएको छ भन? फ्रेगमेन्टेड भएको छ। सो 4 भनेको रिङ चेन होइन, 4 भनेको चेन ओन्ली, चेन आइसोमर। यो क्वेसन राम्रो छ कि छैन? फास्ट भन। स्ट्यान्डर्ड लाग्यो कि लागेन? फटाफट भनिहाल। स्ट्यान्डर्ड लाग्यो कि लागेन? फटाफट भन। खतरा यार, हेर मैले कति मिहिनेत गरेर क्वेसन बनाएको छु, ल्याएर त। अब यो हलुवा क्वेसन लिएर, हलुवा क्वेसन। यो त जसलाई नि मिलाउँछ नि। Which similarity necessary for isomer? Molecular formula same हुनुपर्छ। मोलिकुलर फर्मुला के हुनुपर्छ? सेम हुनुपर्छ। नेक्स्ट। यस, यसको आन्सर के हुन्छ भन? 4, 4। अरू भन, खै त अरू मान्छेले आन्सर दिएको। 5, Dipshikha Srivastava 5, 5, B Samriddhi Bhattarai 4। थाहा छ यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ 3। यसको आन्सर हुन्छ 3, A is right answer. एकचोटि हेर त, यहाँ हेर त, H carbon double bond O O C2H5। सुन, यो कम्पाउन्डलाई हेर है, यो इस्टर हो, this is ester. र यो कम्पाउन्डलाई हेर, यो कम्पाउन्डलाई हेर, यो पनि इस्टर हो, बोथ are ester. मलाई भन, यो हाम्रो पोलिभ्यालेन्ट फङ्सनल ग्रुप हो, पोलिभ्यालेन्ट फङ्सनल ग्रुप। जस्तो कि इथरमा यो थियो नि यसरी अक्सिजन, त्यस्तै this is the functional group. ल भन, यहाँ के रहेछ भन? इथाइल। यहाँ के रहेछ भन? Methyl. Ethyl, methyl, alkyl group फरक। अब यो दुईटा कम्पाउन्डको आइयुपिएसी नाम हेर त, आइयुपिएसी नाम हेर त, टेल मी, आइयुपिएसी नाम भन।
यसको नाम के थाहा छ? इथाइल मिथानोएट, इथाइल मिथानोएट। ल भने यसको नाम के हो थाहा छ? मिथाइल इथानोएट। सो यो दुइटै कम्पाउन्डको आइयुपिएसी नाम पनि के रहेछ? फरक। सो यो दुइटै कम्पाउन्ड के हो? इस्टर हो। एल्काइल ग्रुप पनि के रहेछ? फरक। दुइटै कम्पाउन्डको आइयुपिएसी नाम पनि के रहेछ? फरक। यस्तैलाई हामी के भन्छौँ? मेटामर्स भन्छौँ। सो इस्टरमा मेटामेरिजम स्टार्ट हुनलाई, इस्टरमा मेटा, यो इथर होइन, इस्टर हो। अब तिम्रो झुक्क्यौ यार, यो इथर होइन यार, इथर होइन, इस्टर हो के। सो इस्टरमा मेटामेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 3बाट स्टार्ट हुन्छ। ल मजा आएन? फटाफट भन्नु त। यही क्वेसनमा होइन, ए इथर देखिरहेको थियो। यस्तै त धोका हुन्छ नि, यस्तै त धोका हुन्छ नि त। यसैलाई भन्छ एकाडेमिक धोका। यसैलाई के भन्छ? एकाडेमिक धोका। थाहा छ, यो क्वेसन यदि एक्जाममा आयो भने म्याक्सिममले आन्सर 4मा टिक लाएर आउँछ कि। कता कता इस्टर, इथर, इथर, यो के हो? इस्टर त सुनेको थिएँ यार। अब यसको आन्सर के हुन्छ? Third. This is not ether. सुन, यसमा होइन, इस्टरलाई हटाएर इथर गरिदियो भने आन्सर के हुन्छ भन? आन्सर के हुन्छ भन? अब आन्सर के हुन्छ? 4 हुन्छ। ल भन, इथर हटाइदिए, किटोन गरिदिए। ल किटोन गरिदिए, आन्सर के हुन्छ भन? किटोन गरिदिए, आन्सर के हुन्छ भन? किटोन गरिदिए, आन्सर के हुन्छ भन? 5 हुन्छ। Now the answer is 5. ल भन, यसमै होइन, मैले अल्डिहाइड गरिदिएँ, अल्डिहाइड गरिदिएँ। Now tell me, answer कति हुन्छ होला? अल्डिहाइड गरिदिएँ, फास्ट भन। हुँदैन। Aldehyde do not show metamerism. Aldehyde do not show metamerism. फटाफट नेक्स्ट, नेक्स्ट भन। 1 ब्रोमोब्युटेन। तिमीहरू जुम गर है, तिमीले स्क्रिनलाई जुम गर है। 1 bromobutane, 2 bromobutane, IOM 2001। IOM यस्तो क्वेसन सोध्छ ल्याएर, आइओएममा आएको क्वेसन हो। सिधा एकचोटि लेभल गरिदियो कि। 1 bromobutane, 2 bromobutane, which type of isomers they are भन। Position, position. Now tell me the compound normal butyl alcohol, isobutyl alcohol, normal butyl alcohol, isobutyl alcohol, कुन आइसोमर कहाँ पोजिसन हुन्छ यार? नर्मल ब्युटाइल एल्कोहल भने यो हो। This is normal butyl alcohol and this is isobutyl alcohol. याद गर न यार, आइसो एउटा कार्बन हुनु पर्यो जोसँग दुईटा मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो। So this is isobutyl alcohol होइन। सो मेन चेनमा तिनवटा कार्बन, मेन चेनमा चारवटा कार्बन, चेन आइसोमर। ल भन, मजा आयो कि आएन? फटाफट भन, मजा आयो कि आएन? ल यो भन त, normal propyl alcohol, isopropyl alcohol. थाहा छ, नर्मल प्रोपाइल एल्कोहल भनेको यो हो, आइसोप्रोपाइल एल्कोहल भनेको यो हो नि त, यही हो नि त आइसोप्रोपाइल एल्कोहल भनेको। सो कुन आइसोमर हो भन? Position isomer. ठिक छ, ठिक छ, ठिक छ। किन होइन? मुस्कान परवीनले होइन अरे। हो त, किन होइन? हो त। The number of isomeric aldehyde, the number of isomeric aldehyde and ketone with the formula C5H10O. C5H10O को एल्डिहाइड र किटोन आइसोमर कतिवटा सोधिरहेको छ कि। C5H10O को एल्डिहाइड र किटोन आइसोमर कतिवटा? C5H10O को एल्डिहाइड र किटोन आइसोमर कतिवटा? ल भन, एल्डिहाइड कतिवटा? चारवटा। किटोन कतिवटा? तिनवटा। टोटल एल्डिहाइड किटोन कतिवटा भन? सातवटा। सुन त, यही क्वेसनमा होइन, C5H10O को होइन, C5H10O को एल्डिहाइड किटोन नभनिकन C5H10O को टोटल नम्बर अफ आइसोमर्स भने भए, C5H10O को टोटल नम्बर अफ आइसोमर्स भने के हुन्थ्यो त? म्याक्सिमम नम्बरमा टिक लाउने हो, म्याक्सिमम नम्बरमा टिक लाउने हो। बुझिरहेको छौ? म्याक्सिमम नम्बरमा टिक लाउने। ल, tautomerism is also called, tautomerism is also called desmotropism, allelotropism, cryptotropism. Answer is all is well. के भन? All is well. The type of isomerism shown by nitromethane, the type of isomerism shown by nitromethane. सुन, यो नाइट्रोमिथेन हो, this is nitromethane. ल भन, the type of isomerism shown by nitromethane
आन्सर के होला भने tautomerism. The answer is tautomerism. यस्तो क्वेसन नेपालको जाँचमा आउँछ कि, ठ्याक्क यस्तै क्वेसन नेपालको जाँचमा आउँछ। Tell me, are you getting कि not getting भन। Are you getting कि not getting, फटाफट भन। Yes. Which of the following class of compound cannot show metamerism? Which of the following, होइन, which of the following class of compound, which of the following class of compounds cannot show metamerism? Which of the following class of compound cannot show metamerism? Ether भनेको के त? अक्सिजन ट्रिन ट्रिन इथर, इथरले मेटामेरिजम सो गर्छ। Ketone carbon double bond trin trin show गर्छ। सेकेन्डरी अमाइन एउटा एच हुन्छ, दुईटा फ्री भ्यालेन्सी हुन्छ। यस। नाइट्राइल भनेको साइनाइड, नाइट्राइल भनेको साइनाइड। नाइट्राइलले मेटामेरिजम सो गर्दैन। ल भने HCN HNC, HCN HNC, which type of isomers they are भन? Tautomers. Which type of isomers they are भन? Tautomers. कुन आइसोमर्स भन? कुन सिस्टमबाट भन? कुन सिस्टमबाट भन? डायड। थाहा छ, they are tautomers, तर कुन सिस्टमबाट भन? डायड। यो सक्यो, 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 यो चाहिँदैन छोडिदेऊ, यो सक्यो, सक्यो, यो सक्यो, यो सक्यो, यो सक्यो। सुन, मलाई एउटा चाहिँ अब एउटा चाहिँ म कन्सेप्ट बुझाउन खोजिरहेको छु होइन, तर मलाई म डराई डराई बुझाइरहेको छु। अब म जुन चाहिन्छ म चाहिँ गराइरहेको छु है। म एउटा कन्सेप्ट चाहिँ बुझाउन खोजिरहेको छु, तर मलाई एकदम डर लागिरहेको छ होइन। म र यो यदि यो कन्सेप्ट तिमीले बुझेन भने पनि टेन्सन नलिनु, यो सबैको लागि हुँदा पनि होइन। यदि बुझ्यो भने ठिक छ, बुझेन भने पनि ठिक छ कि, बुझ्यो भने ठिक छ, बुझेन भने ठिक छ है। मलाई भन त यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? सुन है, सुन, बुझेनौ भने पनि ठिक छ है। यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? फास्ट भन, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? बोलो बोलो बोलो। गर्छ। मलाई भन त यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन? यो कम्पाउन्ड, यो सेकेन्ड कम्पाउन्ड, सेकेन्ड कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। मलाई भन त सेकेन्ड कम्पाउन्डको होइन, सेकेन्ड कम्पाउन्ड यो कुन फर्म हो? यो कम्पाउन्ड यो कुन फर्म हो? किटो फर्म हो कि इनोल फर्म हो? यो कुन फर्म हो? किटो फर्म हो कि इनोल फर्म हो? Keto, carbon double bond O छ नि त, this is keto form, यो किटो फर्म हो। अब यसको हामी के गरौँ? इनोल फर्म बनाऊँ। के गरौँ? इनोल फर्म बनाऊँ। सो यो यहाँबाट के गर? प्रोटोनलाई फायर गर। टेल मी, यहाँबाट प्रोटोनलाई फायर गर्यो भने यहाँ कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ। र यो नेगेटिभ चार्जलाई के गराउने हो? रेजोनेन्स गराउने हो। यो यहाँ, यो यहाँ। ल बनाऊँ त, स्ट्रक्चर बनाउन ट्राई गरौँ। ओ नेगेटिभ आयो र ओ नेगेटिभमा के आउँछ भने ओएच आउँछ, ओएच आउँछ। सो मलाई भन त यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड किटो फर्म हो र यो कम्पाउन्डको जुन यो फर्म बन्यो, यो फर्म भनेको इनोल फर्म हो, जसको नाम के हो भने फिनोल हो। So phenol is enol form of this compound, यो कम्पाउन्ड। अब ध्यान दिएर सुन है मेरो कुरो, ध्यान दिएर सुन मेरो कुरो। अब हामीलाई मलाई भन त यो जुन कम्पाउन्ड मैले ल्याइरहेको छु नि, यो कम्पाउन्ड चाहिँ कुन फर्म हो? कुन फर्म हो? किटो हो कि इनोल हो? यो ए कम्पाउन्ड, यो ए कम्पाउन्ड किटो हो कि इनोल? किटो हो। अब हामीले के गर्नु पर्यो? यो कम्पाउन्डको इनोल फर्म बनाउनु पर्यो। मलाई भन हाइड्रोजन कहाँबाट माइग्रेसन गर्छ? यहाँबाट, यहाँबाट माइग्रेसन गर्छ। सो के गर्ने हो? हाइड्रोजनलाई फायर गर। हाइड्रोजनलाई के गर्ने हो भने फायर गर। ध्यान दिनु सुन है, हाइड्रोजनलाई फायर गर र यहाँ के आउँछ भने कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ। अब यो नेगेटिभ चार्जलाई के गर्ने हो? रेजोनेन्स गराउँदै गराउँदै कहाँ लाने हो भन्न, कहाँ लाने हो? अक्सिजनको टाउकोमा लाने हो। ल गरौँ त, रेजोनेन्स गरौँ त, +2 को कुरो गरौँ, रेजोनेन्स गरौँ। यो यहाँ, यो यहाँ, ल रेजोनेन्स गरौँ त। रेजोनेन्स गराउँदै गराउँदै कहाँसम्म लाने हो? अक्सिजनको टाउकोसम्म लाने हो। यो यहाँ, यो यहाँ, यो नेगेटिभ चार्ज, यो डबल बन्ड हो, ठिक छ। फेरि गराउने हो, फेरि गराउने हो, फेरि गराउने हो। ल यो यहाँ, यो यहाँ, सर के भन्यो भएर त? अरे अरे
जाना पहचाना कम्पाउन्ड, जाना पहचाना कम्पाउन्ड। ओ नेगेटिभ आयो। अक्सिजनमा नेगेटिभ आइसकेपछि, अक्सिजनमा नेगेटिभ आइसकेपछि यो ओ नेगेटिभले के गर्छ थाहा छ? ओ नेगेटिभले के गर्छ थाहा छ? प्रोटोन तानिदिन्छ। कतिबाट प्रोटोन लिइहाल्छ कि वाटरबाट प्रोटोन लिने हो। सो मैले के भन्न खोजेको थाहा छ? Phenol is enol form of कुन कुन कम्पाउन्ड थाहा छ? Phenol is enol form of this compound, phenol is enol form of this compound. यही क्वेसन थियो, मैले अघि चाहिँदैन भनेको थिएँ। ल्याएर देख बालक देख, ल मस्त क्वेसन छ कि छैन ल्याएर, मस्त क्वेसन छ कि छैन ल्याएर हेर। तिमीलाई क्वेसन के छ? The tautomer of second is, the tautomer of second is. हेर त, यो जुन कम्पाउन्ड छ, यो कम्पाउन्ड यो सेकेन्ड कम्पाउन्ड हो। यो सेकेन्ड कम्पाउन्ड is phenol. यो जुन फिनोल छ नि, यो फिनोल त टटोमर हो। कुन कम्पाउन्डको टटोमर हो? This phenol is tautomer of, यो त जम्मैले भनिदिन्छ, यो त जम्मैले भनिदिन्छ, यो या चाहिँ यहाँ यहाँ, यो त जम्मैले भनिदिन्छ के। फर्स्ट त जम्मैले, सेकेन्ड भन्न सक्दैन के। धेरै त के भन्छ थाहा छ? थर्ड कम्पाउन्ड जुन छ नि, यो थर्ड कम्पाउन्ड, यो कम्पाउन्डले टटोमेरिजम सो नै गर्दैन। धेरैले त तिमीलाई यही भन्छ, जवाब दिन्छ, थर्ड कम्पाउन्डले टौटोमेरिजम सो गर्दैन भनिदिन्छ कि। अब गर्छ, यहाँ से होगा माइग्रेसन, यहाँ से होगा माइग्रेसन। ल मलाई त यो किटो फर्म हो, यसको इनोल फर्म के भन? What is the enol form of this compound भन? फिनोल। यसको आन्सर के होला? ए होला कि बी होला कि सी होला? सी होला, बोथ होला। ल भने यो क्वेसनबाट मजा आयो कि फटाफट भन, मजा आयो कि आएन फटाफट भन। थाहा छ, यही सब कुरो पढाइ हुन्छ क्या, यही सब कुरो पढाइ हुन्छ कोटामा, जुन कोटा भन्छ नि, कोटा, सोकल्ड कोटा। तिमीलाई विश्वास लागेन मतलब म स्क्रिनसट लिन दिइरहेको छु तिमीलाई, स्क्रिनसट ल्याऊ, take the screenshot of this question र पोस्ट गरिहाल एकजना कसैले, एकजना पोस्ट गरिहाल। कहाँ पोस्ट गर? अब्जेक्टिभ पिसिबी र कम्पिटिसन दुइटामा पोस्ट गरिहाल र हेर, चटक हेर मान्छेले के के लेख्दो रहेछ। एकदम स्ट्यान्डर्ड क्वेसन हो। सुन त, मलाई एउटा सिम्पल क्वेसनको आन्सर भन्नु त, जसलाई होइन, जसलाई यो थाहा छ होइन, टटोमेरिजम भनेको त्यो कम्पाउन्डले सो गर्छ जुन कम्पाउन्डमा इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु पर्यो र एटलिस्ट वान एल्फा एच हुनु पर्यो। इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु पर्यो र एक एल्फा एच हुनु पर्यो होइन, इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु पर्यो र एक एल्फा एच हुनु पर्यो। उसले फ्याट्ट यो क्वेसन मिस्टेक गरिहाल्छ लिएर, उसले फ्याट्ट यो क्वेसन मिस्टेक गरिहाल्छ लिएर। मलाई भने यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन त, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? अब हेर, जसले इलेक्ट्रोन विथड्रइङ ग्रुप र एल्फा एच मात्र बुझ्या हुन्छ उसले के गर्छ थाहा छ? यसरी हेर्छ, this is electron withdrawing group, ठिक छ, this is alpha carbon, एक बन्ड, दुई बन्ड, तिन बन्ड, चार बन्ड, अरे नो एल्फा एच, अरे नो एल्फा एच, अरे नो टोटोमेरिजम। तर हामीलाई के थाहा छ? तल सर्ने हो। यदि तिम्रो एल्फा कार्बन sp2 छ भने तल सर्ने हो, move to sp3। Yes Amit Chaudhary, very good. sp3 को खोजीमा निक्लिने हो कि, sp3 को खोजीमा निक्लिने। यहाँ पाएँ त मैले। अब यहाँबाट के गर्ने अरे भन्न त, हाम्रो कन्सेप्ट के हो? एउटा हाइड्रोजनलाई के गर्ने हो? फायर गर्ने हो in the form of proton, negative charge बनाउने हो। अब हामीले चेक गर्ने हो, यो नेगेटिभ चार्ज यो ग्रुपसँग रेजोनेन्समा छ कि छैन? छ। Negative single double double single double रेजोनेन्समा छ भने यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। बुझिरहेको छु मेरो कुरो? चेक रेजोनेन्स, यस थाहा छ, प्रोटोन फायर गर र प्रोटोन फायर गरिसकेपछि चेक the resonance. Resonance हामीले के गर्नुपर्छ? चेक गर्नुपर्छ कि। So this is all about today's session होइन, यति थियो मैले गराउनु पर्ने। अब म तिमीहरूलाई सबैलाई होइन यतातिर हेर। So this is all about today's session. So आजलाई हामी यसो हल्का रमाइलो गर्न आएको थियौँ होइन। सो नेक्स्ट क्लासेसबाट we are going to start है स्टिरियो केमिस्ट्री होइन, स्टिरियो केमिस्ट्री स्टार्ट गर्छौँ। So we are going to start के भन्ने स्टिरियो केमिस्ट्री है।
मजा आउँछ। अब सुन, र म चाहिँ अब ध्यान दिई सुन है, केही नोटिस सुनिहाल तिमीहरू। हाम्रो जुन सन्डे छ नि, सन्डे र थर्सडे जुन हामीले छुट्टी गरेको थियौँ नि, छुट्टी भनेको थियौँ नि होइन, यो छुट्टी अब हुँदैन, त्यो छुट्टी हुँदैन। सन्डे र थर्सडे होइन, हामी 10देखि 11 यस्तै क्वाड सेसन लिन्छौँ। 10देखि 11 यसो रमाइलो गरौँला, पढ्दैनौँ हामी, नयाँ कुरो पढ्दैनौँ। 10देखि 11 सन्डे र थर्सडे हामी के गर्छौँ, एक्स्ट्रा कुरो पढ्छौँ। सन्डे थर्सडे यस्तै रमाइलो, कुनै बेला इनअर्ग्यानिक पढौँला, कुनै बेला मैले नभनेको टपिक पढौँला होइन। अब राति के दिउँसो भनिरहेको छु यार, राति हो भयो, राति सेम टाइम, किनभने 9 to 10 Sunday र थर्सडेमा चाहिँ प्याक छु के, 9 to 10, so 10 to 11 गरौँला। र कुनै कुनै दिन त म सबैलाई के भन्छु थाहा छ, कुनै कुनै दिन म के भन्छु, तिमीहरू सुतिहाल, दिउँसो सुत भन्छु होइन, अनि 10 to 12सम्म गरौँला, ठिक छ। सो होप तिमीहरूले चाहिँ रमाइलो मानेको। म सबैलाई अनम्युट गरिदिइरहेको छु, एकछिन गफ गफ गरौँ अनि त्यसपछि सुत्न जाऊँ। मैले त खाना पनि खाएको छैन। ल
हेलो।
हजुर।
त्यो कि सर, हाम्रो कोअर्डिनेट केमिस्ट्री होइन, अनि सोल्युसन अनि सोलिड स्टेटको अब म लस गरेर बसेको, अब त्यो त्यस्तो चाहिँ कति कति पढ्नु पर्ला अब त्यो
त्यो खासै पढ्नु पर्दैन, त्यो पढ्नु पर्दैन।
सल्युसन पनि पर्दैन?
सल्युसनको त्यो बेला पढ्नु पर्दैन के, सल्युसनको तिमीले त्यो पढ्नुपर्छ के, सल्युसनको त्यो पढ्नुपर्छ के, अगाडिको कन्सन्ट्रेसन पार्ट पढ्नुपर्छ, पछाडिको भ्यान्टा फ्याक्टर कहाँ छ त नि, खै पढ्नु पर्दैन जस्तो लाग्छ मलाई। त्यो धरान सेसन तिमीले मलाई त प्लस टूमा कहिले पढाएको थियो र? सोद्धा नि सोध्दैन कि, हुन त स्टेरियो पनि पढाएको थिएन होइन।
हजुर।
पढ्नु मलाई त अलिअलि पढ है, पढ्नु मलाई, तर जस त्यस्तो खासै धेरै इम्पोर्टेन्ट जस्तो छ जस्तो लाग्दैन मलाई।
सर
अनि त्यो
पहिला चाहिँ कोअर्डिनेटको मैले भन्छु न, कोअर्डिनेटको के पढ्नुपर्छ थाहा छ, त्यो त म पढाइदिन्छु तिमीहरूलाई। कोअर्डिनेटको हामीले चाहिँ हाइब्रिडाइजेसन क्यालकुलेसन, कुन चाहिँ प्यारामेट्रिक कुन चाहिँ डायमेट्रिक, त्यो म कोअर्डिनेट केमिस्ट्रीको म तिमीलाई यति कुरो पढाइदिन्छु कि होइन, कोअर्डिनेटको त्यो इनअर्ग्यानिक सेसनमा, जसबाट तिमीलाई के हुन्छ भन्दाखेरि हाम्रो नेपालको लागि मोर देन सफिसियन्ट हुन्छ कि।
हजुर। सोलिड स्टेटको चाहिँ नि,
सोलिड स्टेट अब मैले त उसमा राखेको छैन नि त, मेरो कोर्समा छ, सो पढ्नुपर्छ त्यहाँ। भन।
त्यो सोलिड स्टेटको त्यो कुटुरे राम मनोज तिवारी निमोनिक्स त्यो
त्यो म पढाइदिन्छु, यहाँ क्लासमा पढाइदिन्छु।
सर, इथाइलिन डाइइथानोइडको आइपी के हुन्छ?
हजुर हजुर।
इथाइलिन डाइइथानोइड।
तिमीलाई त्यो पोस्ट गरेको छ नि त्यहाँ?
Yes sir.
म आज आन्सर गरिदिन्छु ल।
ल हजुर।
त्यसको डाइमिथाइल के अरे डाइमिथाइल त्यो गर न, के अरे इस्टर थियो दुइटा होइन, म यसलाई हेरेर गरिदिन्छु, मलाई म हेरेर गरिदिन्छु। अब भन अरू।
Yes sir.
Sir.
हजुर।
सर, मोड्युलको 38 नम्बर एकचोटि बुझाइदिनु न।
मसँग मोड्युल छैन, त्यो उसमा पोस्ट गरिदेऊ नि तिमी क्वेसन त्यहाँ, त्यो क्वेसन उसमा पोस्ट गरिदेऊ कि।
क्वेसन भनौँ।
भन भन।
Of the five isomeric hexanes, the isomer which can give two mono
मारे नभन, भयो, मैले बुझिसकेँ, मैले भइसक्यो, नबोल तिमी। मैले यो क्वेसन हिजो पनि एकजना सोधिरहेको थिएँ कि होइन, मैले भनेको थिएँ यो मोनोक्लोरिनेसन जुन छ नि, मोनोक्लोरिनेसन भनेको छुट्टै म एक घन्टाको टपिक लिनेवाला छु कि। त्यो मतलब एउटा कम्पाउन्ड दियो होइन, यो कम्पाउन्डको total number of monochlorinated product कतिवटा हुन्छ भनेपछि त्यो म पढाउनेवाला छु कि तिमीलाई। त्यो न त्यो छ, मलाई याद छ, मलाई त्यो गराउँछु म। ल। भन्नुहोस्।
तिनवटा कार्बोक्सिलिक एसिडवाला क्वेसन छ नि एउटा।
मैले त्यो पढाइसकेको छु, एकचोटि भिडियोमा हेर्नु है। मैले तिनवटा कार्बोक्सिलिक एसिडवाला, ल स्टुडेन्टहरू भन त, मैले पढाएको हो कि त्यो के अरे propane 1 2 3 tri carboxylic acid. Video छ, भिडियो एरियालाई, भिडियो एरियालाई भिडियो छ। मैले थाहा छ एउटा पनि भिडियो डिलिट गरेको छैन कि, सबै भिडियो छ यो ग्रुपमा, सुरुदेखि अन्तिमसम्म सबै भिडियो छ है।
बुकमा अर्कै दिएको थियो कि एन्सर, त्यही भएर।
बुकमा रङ हो, त्यो रङ हो, बुकमा त्यहाँ रङ हो त्यो। मलाई थाहा छ तिमीले कहाँ हेरे होला, त्यो एउटा कार्बन छ, त्यो एउटा भन।
जेपिएनपीमा सर।
त्यहाँ रङ छ त्यो। त्यहाँ चाहिँ मलाई थाहा छ के दिएको छ, म आन्सर भनिदिउँ। त्यहाँ आन्सर के दिएको छ भन्दा किन 1 2 3 2 carboxy propane 1 3 dioic acid.
Sir.
हो, त्यो रङ हो त्यो।
त्यसको आन्सर के हो थाहा छ? Methane 1,1,1 tricarboxylic acid is the right answer. दिनेशमा हेर, दिनेशमा राइट आन्सर देखा। ल, आजलाई यति गरौँ है। सबैलाई बाई बाई। राति राति आयो एक्स्ट्रा टाइममा, सबैलाई धन्यवाद। इन्जोय। जस रमाइलो भयो होला नि है, जस हल्का भयो नि, जस मजा आएको होला नि क्वेसन। मतलब हामीले ठ्याक्क पढेको कुराहरू चाहिँ उ गरिहालौँ के।
सर, यो अल्किनको आइसोमर हामीले फेरि पढ्छौँ हो?
अरे पढ्छौँ भयो, म भनेको थिएँ त पढाउँछु भनेर।
भोलिदेखि चाहिँ के पढ्ने सर?
भोलि स्टेरियो।
स्टेरियो ए।
तर हामी एकदम डिटेल, इन्डिया डिटेलमा सोद्धा पनि सोध्दैन, चाहिँदैन चाहिँदैन, टाइम लस पनि गर्दैनौँ होइन। नेपालभन्दा चाहिने भन्दा अलिक माथि नै पर्छ नेपालको होइन। त्यसपछि म तुरुन्तै स्टार्ट गरिहाल्छु केमिकल इक्विलिब्रियम, आयोनिक इक्विलिब्रियम र भोल्युमेट्रिक एनालाइसिस, यो तिनवटा सकाइदिइहाल्छु कि टेन्सन सकिन्छ कि।
केमिकल इक्विलिब्रियम हजुरले पढाइसकेपछि हामीले पढ्नु पर्ला कि नपर्ला थ्योरी पार्ट सर त्यति चाहिँ?
केही पढ्नु पर्दैन भाइ।
प्र्याक्टिकल चाहिँ पढ्नुपर्छ के
के को प्र्याक्टिकल?
प्र्याक्टिकल मतलब क्वेसन टाइप।
प्र्याक्टिस पनि नगर्नु भाइ, टाइम लस हुन्छ। म जति यहाँ गराइदिन्छु नि टाइप्सहरू, बरु अरू च्याप्टर गर्नु। अरू च्याप्टर भ्याइसकेपछि जुन मैले जुन भनेको छु नि, अनि सुन, जिओसीको अब यहाँनिर जिओसीमा ग्रिग्नार्ड रिएजेन्ट भन्छ। अब ग्रिग्नार्ड रिएजेन्ट त मैले तिमीलाई होइन, त्यो जिओसीको पार्ट होइन कि खासमा। ग्रिग्नार्ड भनेको त तिमीलाई हरेक च्याप्टर्समा आउने रियाक्सन हो। ग्रिग्नार्डको बारेमा कसैलाई पढ्नु पर्यो भने मैले चाहिँ युट्युबमा चाहिँ एकदम चारवटा भिडियोमा त एकदम राम्रो बनाएर राखिदिएको छु, त्यो हेर न, त्यो ग्रिग्नार्ड एकदम राम्रो छ कि। राजेश लेक्चर्समा एकचोटि गएर हेर त, त्यहाँ चाहिँ सबै एकदम राम्रो। अब हेर, जिओसीको त कुनै अन्तै हुँदैन नि। अब जिओसी त कति ठुलो कति ठुलो च्याप्टर। सो मैले चाहिँ अलमोस्ट धेरै त्यही भएर त जिओसीलाई मैले अन्तिममा राखिदिएको छु कि पढिराख्ने हो, पढिराख्ने हो, पढिराख्ने हो। ठिक छ। ल, आजलाई यति गरौँ। ल, बाई बाई है।